पनि
गुनासो त हुन्छ त, यसो निस्केर यसो हात सात हल्लाउनु पर्छ नि, गाडीभित्रै बसेर त कहाँ हुन्छ त, होइन?
ढोकामा सबैले
हतारमा हुनुहुन्छ नि त उहाँहरू, फेरि समय मिलाएर आउनुहुन्छ होला नि त।
भए पनि एकैछिन त निस्किनु पर्छ नि त, होइन?
यता तपाईँको पनि गुनासो हो?
बाहिर निस्के, यहाँ बाहिर ननिस्केको गुनासो मेरो। यहाँ खोइ त हेर्नु पाइएन, स्वागत गर्नु पाइएन, एउटा
हजुर हजुर,
जुत्ता लागेन क्या, निस्किन पाएन त।
निस्किने उत्रिने
भनेपछि तपाईँहरू सबैको गुनासो।
यहाँ अब भुइँमै नटेकेपछि हाम्रो गाउँको विकास कसरी होला?
एकछिनमा चेन्ज भयो उहाँहरू भनेपछि पब्लिकको के रहेछ त गुनासो? उहाँले गुनासो सुन्नुभयो? जनताले के चाहिएको छ?
खोइ त गुनासो सुन्दै नसुनी
उहाँले दर्शन एउटा ल्याएको गुलाबको फुल पनि दिन पाउनु भएन उहाँहरू पब्लिकले, अनि भोट दिने हो हावाको भरमा फेसबुकको भोटरले जित्छ भन्ने हुन्छ।
फुल त दिन्थ्यो नि हामी।
भनेपछि देखिरहेका छौँ उहाँहरूले ल्याएको हातमा ल्याएको फुल पनि दिनु पाउनु भएन। आमा आउँदै हुनुहुन्छ यता।
भातै नखाइकन दर्शन गर्न
आमा नमस्कार।
क्या त्यो?
नमस्कार आमा, माइक बोल्नु न।
अनि के यहाँ हेर्नु भनेर भात नखाइ आएर बसेको।
हजुर, तपाईँ देख्नुभयो बालेन शाहलाई?
के को निस्के पो देख्नु, लुकेर लुकेर सुत्केरी जस्तो भागो, त्यस्तालाई नि भोट दिनु।
भनेपछि तपाईँ अब बालेन शाह गाडीबाट निस्किनु भएन, खाना नखाइकन पर्खेर बसिराख्नु भएको थियो बालेन शाहलाई।
बसेको थिएँ त,
भेट्नु भएन?
भेटिन, हेर्नु मन थियो,
धेरै हेर्नु मन थियो आमा।
उमेरद्वार कस्तो छ भनेर।
भनेपछि हेर्न पाउनु भने तपाईँको पनि गुनासो, सबैजनाले गुनासो गरिराख्नु भएको छ।
गुनासो म त
फेरि आउनुहुन्छ होला नि त कुनै बेला समय मिलाएर भेट्ने गरी।
खै हेर्नु मन लागेर भातै नखाइ आएको।
म चाहिँ बालेन शाहलाई भेट्न आएको, हामी सबैजना बालेन शाह आउनुहुन्छ अरे। अनि
बालेन शाहले भेट्न आएको?
बालेन पछि 10 मिनट जति भयो होला।
कतिखेरदेखि आएको तिमी? 10 मिनट जति भयो?
हजुर।
भनेपछि बालेन शाहलाई हेर्नकै लागि आएको। तिम्रो घर कहाँनिर हो?
बालेन शाहलाई हेर्न नै आएको, घर त पहाड हो, तर दिदी र म बस्छौँ यहाँ।
भनेपछि बालेन शाहलाई हेर्न चाहिँ अहिले तिमी यहाँ सोलमारीमा आएको छौ?
हजुर।
भनेपछि बालेन शाहलाई अब भेटेर के फोटो खिच्ने रहर छ कि छैन त?
फोटो खिच्ने रहर छ।
फोटो खिच्ने हो बालेन शाहसँग भेटेर?
खिच्ने हो।
अनि बालेन शाहलाई भेटेर फोटो मात्रै खिच्ने कि अरू केही कुराहरू भन्नु छ कि के लाग्दैछ तिमीलाई यसपालि बालेन शाह क्षेत्र नम्बर 5 मा आउँदाखेरि कस्तो लागिरहेछ, के भन्न चाहन्छौ?
बालेन शाह क्षेत्र नम्बर 5 मा आउँदा खुसी लागिरहेछ, बालेन शाहले जित्नुपर्छ जस्तो लाग्छ। अब नयाँ युवा पुस्तालाई चाहिने भनेकै बालेनले हो। अब भ्रष्टाचारहरू गर्ने नेताहरूलाई पछाडि पारेर बालेन शाहलाई अगाडि ल्याउनुपर्छ।
अनि भूतपूर्व प्रधानमन्त्री एमालेका अध्यक्षले पनि भन्नुहुन्छ नि त, भ्रष्टाचार गर्दिनँ, गराउनु हुँदैन, गर्न दिन्न, देश विकास म गर्छु, मैले गरिराखेको छु उहाँ भन्नुहुन्छ। उहाँले पनि त भोट मागिराख्नु भएको छ, के भन्छौ त्यो विषयमा चाहिँ?
उहाँले नि भोट माग्नुहुन्छ, भ्रष्टाचार गरेको त कसैले भन्दैन, त्यही पनि अब।
भनेपछि बालेन शाहलाई भेट्न आउनुभएको?
एकदम हजुर।
बालेन शाह आउँदै हुनुहुन्छ?
हजुर।
अनि भनेपछि बालेन शाहलाई भेटेर तपाईँ के कुरा राख्ने छ कि फोटो खिच्न आउनु भएको छ कि के छ?
फोटो खिच्न होइन, अब बालेन शाहलाई केही भन्न मन पनि छैन, उहाँले आफै गर्नुहुन्छ होइन, नभनिकनै गर्नुहुन्छ उहाँले।
नभनिकन
हामीलाई थाहा छ, हामी झापालीवासीलाई एकदम धेरै विश्वास छ उहाँले गर्नुहुन्छ र उहाँले जित्नुहुन्छ भन्ने पनि एकदम धेरै विश्वास छ हामीलाई।
भनेपछि झापा क्षेत्र नम्बर 5बाट बालेन शाहले चाहिँ जित्नुहुन्छ?
जित्नुहुन्छ, एकदम जित्नुहुन्छ, त्यो चाहिँ अभियसली नै निश्चित छ। हामी युवाहरू अघि सरेका छौँ है, युवाहरू मात्रै होइन, अहिले त बुढाबुढी सबैजना नै अघि सर्नु भएको छ बालेन शाहलाई जिताउनलाई।
अनि केपी ओली पनि त जित्ने भनेर आउनु भएको छ, अस्ति यहाँ पनि आउनु भएछ, कुरा पनि भयो होला, के भन्नुहुन्छ उहाँको बारेमा?
सायद अब त्यो त भोलिको दिनले देखाइहाल्छ कसले जित्छ कसले हार्छ भन्ने कुरो है, तर एकदम हामीलाई चाहिँ विश्वास छ बालेन शाहले जित्नुहुन्छ।
ए हो?
हजुर।
भनेपछि आज
केपी ओली आउनुभएको त हामीलाई थाहै छैन, आउनुभएछ हाम्रै बाटो हिँड्नुभएछ तर थाहा छैन, तर बालेन शाह आउने भएपछि हामी सबै खुसी छौँ।
बालेन शाह आएको चाहिँ कसरी थाहा भयो त?
एकदम थाहा भइहाल्छ, उहाँको त हामीलाई थाहा भइहाल्छ।
थाहा भइहाल्छ नि, अब उहाँ त हामी प्योर फ्यान हो नि त।
यति बेला चाहिँ बालेन शाह चाहिँ सोलमारीमा आइसक्नु भएको छ, हामी देखिरहेका छौँ सोलमारीमा बालेन शाह एकदमै घन्टी बजाएर स्वागत भइरहेको छ उहाँको। सोलमारीमा चाहिँ बालेन शाह चाहिँ यति बेला सोलमारीमा आइराख्नु भएको छ। यतिखेर ल सोलमारीमा हामी देखिरहेका छौँ यहाँ बालेन शाहको समर्थकहरू नाचगान गरिरहेको दृश्य देखिरहेका छौँ। नाचगानका साथ बालेन शाहलाई स्वागत गरिराख्नु भएको छ। हामी देखिरहेका छौँ सोलमारीमा यो क्रेज, बालेन शाहको क्रेज देखिरहेका छौँ सोलमारीमा हामी देखिरहेका छौँ। बालेन।
शाहका समर्थक फ्यान फलोइङहरू हामी देखिरहेका छौँ। यति बेला सोलमारीमा नाचगानका साथ खादा माला लगाइदिएर सम्मान गरिराख्नु भएको छ बालेन शाहलाई। यति बेला देखिरहेका छौँ हामीले हाम्रो भद्रगोलका भाँडेजी पनि यहाँ एकदमै बालेन शाहको रक्षक भएको देखिरहेका छौँ। यति बेला देखिरहेका छौँ हामीले बालेन शाहज्यूको समर्थकहरू यहाँ सोलमारीमा बालेन शाहको क्रेज, उहाँलाई गाडीबाट निस्कन पनि गाह्रो भइरहेको अवस्था छ। हामी देखिरहेका छौँ सोलमारीमा बालेन शाह उपस्थित हुँदै गर्दाखेरिको क्रेज हो यो, हामी देखिरहेका छौँ। बालेन शाहलाई एकदमै घेरामा उहाँहरूको समर्थकहरू फोटो खिच्नदेखि भिडियो खिच्नको लाइन देखिरहेका छौँ हामीले। बुनु फोटो खिचेको? फोटो खिच्यौ? ह्याप्पी? हामी देखिरहेका छौँ यहाँ एकदम भिडम भिड फोटो भिडियो खिच्नेहरूको भिड लागिरहेको छ। हामी देखिरहेका छौँ उहाँलाई एकदमै फोटो भिडियो खिच्ने भिड लागिरहेको देखिरहेका छौँ हामीले। यो सोलमारीको दृश्य हो। बालेन शाह यति बेला सोलमारीका जनताहरूसँग भेटघाट कार्यक्रममा हुनुहुन्छ। हामी देखिरहेका छौँ वृद्ध वृद्ध बुवाहरूले पनि उहाँसँग वार्ता गरिराख्नु भएको छ। बालेन शाहको हामी देख्न सक्छौँ यहाँ सोलमारीमा भेटघाट पश्चात चाहिँ उहाँ लाग्दै हुनुहुन्छ, उहाँ जाँदै हुनुहुन्छ। यति बेला भेटघाट गरिसके पश्चात चाहिँ यहाँ एकदमै खुसियालीको माहौल देखिरहेका छौँ हामीले। बालेन शाह यति बेला फोटो खिच्नका लागि दिदीले फोटो खिच्न पाएको छैन भन्दै फोटो खिच्दै हुनुहुन्छ। हामी देखिरहेका छौँ यहाँ बालेन शाह।
बालेन सरकारसँग हाम्रो यही अनुरोध छ कि यो देश विकासको लागि बालेन सरकार।
जेन्जीहरूले पनि हामीले पनि खिच्नु पर्यो भन्दै हुनुहुन्छ, खिचिराख्नु भएको छ फोटो। फोटो खिच्ने क्रम भइरहेको छ यहाँ बालेन शाहसँग सोलमारीमा हामी देखिरहेका छौँ। यति बेला चाहिँ बालेन शाहज्यू चाहिँ समयगढ आइपुग्नु भएको छ। कमल गाउँपालिका 2 समयगढ आइपुग्नु भएको छ। हामी देखिरहेका छौँ यति बेला एकदमै जनताहरूसँग भेटघाट गरिराख्नु भएको छ बालेन्द्र शाहज्यू। देखिरहेका छौँ यति बेला समयगढ कमल 2 मा हुनुहुन्छ बालेन शाहज्यू। बालेन शाहज्यूको प्रतीक्षामा समयगढवासीहरू देखिरहेका छौँ हामीले। बालेन शाहज्यू चाहिँ गाडीबाट निस्किसक्नु भएको छ। उहाँ चाहिँ पार्टी कार्यालयतर्फ जाँदै हुनुहुन्छ, देखिरहेका छौँ हामीले। यति बेला सम्पूर्ण आमाहरूले नमस्कार गरिराख्नु भएको छ, फुलका गुच्छा दिइराख्नु भएको छ उहाँलाई। हामी देखिरहेका छौँ समयगढवासीहरूले एकदमै स्वागत गरिराख्नु भएको छ। दाइ सोलमारी पुगेर आउनु भएको छ?
हल्ला नगर भाइ एकछिन।
दाइ बोल्न चाहनु भएन। हामी देखिरहेका छौँ यति बेला समयगढवासीहरूले एकदमै उहाँहरूसँग एकदम घन्टी बजाइराख्नु भएको छ बालेन शाहज्यू, देखिरहेका छौँ हामीले।
जान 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 हाम्रो साथी जान जान ल खिचिहाल्नु।
यति बेला चाहिँ फोटो खिच्नका लागि उहाँहरू एकदम फोटो खिचिराख्नु भएको छ। एकदमै बालेन शाहज्यू चाहिँ फोटो खिचिराख्नु भएको छ समयगढवासीहरूसँग, देखिरहेका छौँ हामीले। एकदमै यहाँ आमा दिदीहरू चाहिँ फोटो खिचिराख्नु भएको छ बालेन शाहज्यूसँग। समयगढबाट बालेन शाह फेरि निस्किसक्नु भएको छ, हामी देखिरहेका छौँ। बालेन शाहको क्रेज यो चाहिँ छलफल चोकमा देखिरहेका छौँ हामीले। भनेपछि अब बालेन शाह निस्किनु भएन गाडीबाट,
निस्किनु भएन।
गुनासो तपाईँको पनि?
गुनासो त हुन्छ त, यसो निस्केर यसो हात हल्लाउनु पर्छ नि, गाडीभित्रै बसेर त कहाँ हुन्छ त, होइन?
हतारमा हुनुहुन्छ नि त उहाँहरू, फेरि समय मिलाएर आउनुहुन्छ होला नि त।
भए पनि एकैछिन त निस्किनु पर्छ नि त, होइन?
ढोका उसमै गयो क्या, निस्किनै पाएन।
यता तपाईँको पनि गुनासो हो?
बाहिरै निस्के। यहाँ बाहिर ननिस्केको गुनासो मेरो।
समय कस्तो मिल्ने हो?
यहाँ खोइ त हेर्नु पाइएन, स्वागत गर्न पाइएन, एउटा फुलको थुङ्गा दिनु पाइएन।
सुनकै जुत्ता लागेको थियो क्या हो?
हजुर हजुर,
सुनकै जुत्ता लागेको थियो क्या, निस्किनै पाएन त।
निस्किने उत्रिने पाएन।
भनेपछि तपाईँहरू सबैको गुनासो।
यहाँ अब भुइँमै लटेकेपछि हाम्रो गाउँको विकास कसरी होला?
उहाँहरू अहिले घन्टी भन्दै बजाउँदै हुनुहुन्थ्यो, अहिले एकछिनमा चेन्ज भयो उहाँहरू। भनेपछि पब्लिकको के रहेछ त गुनासो? उहाँले गुनासो सुन्नुभयो? जनताले के चाहिएको छ?
खोइ त गुनासो सुन्दै नसुनी जानुभयो त।
उहाँले दर्शन सुन, एउटा ल्याएको गुलाबको फुल पनि दिन पाउनु भएन उहाँहरू पब्लिकले, अनि भोट दिने हो?
यति कुरा फुल त दिन्थ्यौँ नि हामी।
हावाको भरमा फेसबुकको भोटरले जित्छ भन्ने हुन्छ?
भनेपछि देखिरहेका छौँ उहाँहरूले ल्याएको हातमा ल्याएको फुल पनि दिनु पाउनु भएन। आमा आउँदै हुनुहुन्छ यता।
भातै नखाइकन बसेको बालेनको दर्शन गर्न,
आमा नमस्कार।
क्या त्यो?
भात नखाइ भात खाएको छैन,
नमस्कार आमा, माइक बोल्नु न।
अनि के यहाँ हेर्नु भनेर भात नखाइ आएर बसेको।
हजुर, तपाईँ देख्नुभयो बालेन शाहलाई?
तर हेर्नु पाइएन।
के को निस्के पो देख्नु, लुकेर लुकेर सुत्केरी जस्तो भएको,
गुनासो भयो भनिदिनु
पुरै आर्मी, सशस्त्र सबै अहिले स्थानीय
त्यस्तालाई नि भोट दिनु।
भनेपछि तपाईँ अब बालेन शाह गाडीबाट निस्किनु भएन, खाना नखाइकन पर्खेर बसिराख्नु भएको थियो बालेन शाहलाई,
खुल्ला एक्लै हिँड्नुहुन्छ, तर यहाँ
बसेको थिएँ त,
भेट्नु भएन?
बाहिर आउने उम्मेदवारहरू हेर्नु आफै असुरक्षित महसुस
भेटिनँ, हेर्नु मन थियो।
धेरै हेर्नु मन थियो आमा,
अनि कसरी परिवर्तन गर्नुहुन्छ देश?
उमेरद्वार कस्तो छ भनेर
जनताको उहाँहरूलाई विश्वासै भएन त।
भनेपछि हेर्न पाउनु भएन, तपाईँको पनि गुनासो, सबैजनाले गुनासो गरिराख्नु भएको छ।
गुनासो म त
फेरि आउनुहुन्छ होला नि त कुनै बेला समय मिलाएर भेट्ने गरी।
खै हेर्नु मन लागेर भातै न।
जनताको विश्वास छैन।
यति बेला चाहिँ झापा क्षेत्र नम्बर 5 चाहिँ इपी सेन्टर बनिरहेको छ। देश मात्र नभएर यहाँ विदेशी मिडियाहरूले पनि छापिरहेको कुरा हो। यतिकैमा बालेन शाहलाई स्वागत गर्नको लागि उहाँहरू तयार अवस्थामा हुनुहुन्छ, ब्याज लगाएर टोपी लगाएर। अलिकति उहाँसँग कुराकानी गर्नेछौँ। दाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्कार सर, मेरो नाम चाहिँ वीरेन्द्र लिम्बू हो। म चाहिँ यहाँको छलफलचोकको स्थानीय बासिन्दा।
भनेपछि कमल 4
अहिले हाल कमल चारको राष्ट्रिय स्वतन्त्र पार्टीको वडा 4 नम्बरको सचिव हो म।
भनेपछि सचिव हुनुहुन्छ।
हजुर
यता दाइको?
मेरो चाहिँ नाम दिनेश खड्का है, कमल 4, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सदस्य।
हजुर हजुर, यता दाइको?
नमस्कार, मेरो छत्र खड्का हो। म चाहिँ कमल चारको।
हजुर
अहिले चाहिँ हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीको मा लागि परिरहेछु मैले।
हजुर, भनेपछि लागि परिराख्नु भएको छ।
एकदम।
यता दाइले मैले थोरै प्रश्न गर्न चाहेँ। दाइ, भनेपछि यतिखेर कस्तो खालको स्वागत गर्दै हुनुहुन्छ त छलफलचोकवासीहरूले?
हजुर। स्वागत भनेको हाम्रो जे होस् भव्य तरिकाले नै हुन्छ। जे होस् अहिले उहाँ केर्खा हुँदै अब यो क्याम्पा हुँदै यता समयगढ हुँदै घुम्दै यहाँ हाम्रो छलफलचोकमा आउने कुरा भइरहेको छ। हामीले पार्टी कार्यालयबाट हामीलाई जानकारी भएअनुसार हामीले अब उहाँलाई जे होस् केर्खा हुँदै क्याम्पा हुँदै अनि यता समयगढबाट यता छलफलचोक हुँदै हामी स्वागत गर्नका लागि हाम्रा टोलीहरू र हाम्रा कार्यकर्ताहरू रेडी अवस्थामा बसिराख्नु भएको छ। उहाँहरूलाई अब हामीले स्वागत गर्नका लागि हामी रेडी नै छौँ भन्नुपर्छ।
भनेपछि अब योभन्दा अगाडि पनि धेरै चुनावहरू आए गए होइन, अनि कस्तो खालको अपेक्षा गरेर कस्तो मान्छेलाई चाहिँ भोट हाल्नु भएको थियो र त्यो पाउनु भयो कि भएन?
योभन्दा अगाडि हामीहरूले भोट त सबै पार्टीलाई दियौँ, अब काङ्ग्रेसलाई दियौँ, माओवादीलाई दियौँ, एमालेलाई दियौँ।
परिवर्तनको लागि
परिवर्तन भन्नेको अब आफ्नो ठाउँमा विकास भन्ने कुरा त अब ठिकै छ। अब विकास हल्का फुल्का नभएको होइन, भएको छ, तर अब भने जस्तो चाहिँ अलिकति अब विकास सडकमा मात्र देखियो।
विकास भएको छ कि छैन तपाईँहरूको गाउँठाउँमा?
अब युवाहरूको रोजगार, शिक्षा, स्वास्थ्यको लागि चाहिँ अलिकति भने जस्तो भएको छैन। र पनि अब यत्रो साल अब हामीलाई 35 वर्षसम्म कम्युनिस्टलाई हेरियो र पनि खासै त्यस्तो परिवर्तन भएको केही पनि देखिएको छैन।
हजुर,
त्यही भएर हामीले चाहिँ योपालि चाहिँ नयाँ पार्टीलाई एकचोटि चान्स दिउँ न त भन्ने हेतुले हामी पनि सबैजना हामी पार्टीको तर्फबाट र सम्पूर्ण समुदाय छलफलचोकवासीबाट लागि परेर हामी एकजुट भएर स्वागतका लागि रेडी भइरहेको छौँ।
भनेपछि परिवर्तनको लागि तपाईँहरूले रासपाले चुन्नुभएको।
हजुर हजुर, हामी एकदमै त्यति 100% भन्नुपर्छ।
रासपाले परिवर्तन गर्ला त देशव्यापी रूपमा? प्रधानमन्त्रीको सिटमा लडिरहेका छन् बालेन शाह।
अब अहिलेको भावी प्रधानमन्त्री भनेको बालेन शाह अब हुन लाग्नुभएको भावी प्रधानमन्त्रीको लागि
त्यही त, झापालीहरूलाई पहिले त एकदम गफाडी भनेर कसैले पत्याउँदैन थियो, तर अहिले चाहिँ झापाली भन्ने बित्तिकै प्रधानमन्त्री पैदा गर्ने स्थान, प्रधानमन्त्री जन्माउने ठाउँ भनिरहेको छ नि।
अब पहिले चाहिँ अब झापाडी गफाडी नै हुन्छ भन्ने जुनै ठाउँमा पनि हामीले तर्क वितर्क सुन्छौँ, तर त्यो तर्क वितर्क भन्दा पनि अब जेन अहिलेको स्थिति हेर्दा चाहिँ, परिस्थिति हेर्दा चाहिँ झापा चाहिँ एकदम यो नेपाल अधिराज्यभरिको सबैभन्दा चुनावी माहौल भएको, र अलिकति यसलाई
हजुर त्यही त अन्य क्षेत्रहरूमा पनि चुनाव लाग्दै गर्दाखेरि चाहिँ झापा क्षेत्र नम्बर 5मा चाहिँ विशेष खालको झापा क्षेत्र नम्बर 5लाई नै केन्द्रित गरेर एकदम कडाइका साथ सुरक्षा पनि गरिरहेको देखिरहेका छौँ हामीले। क्षेत्र नम्बर 5 चाहिँ एकदमै चुनावी माहौल इपी सेन्टरै बनिरहेको छ नि यति बेला,
अहिले भनेको अहिले नेपालको सबै ठाउँमा हेरियो भने चुनाव माहौल भनेको सबैतिर अलिअलि चलपल भइरहेको छ।
तर अरूतिर त्यति साह्रो देखिँदैन।
अरूतिर नदेखे पनि अहिले क्षेत्र नम्बर 5लाई चाहिँ एकदम जुन प्रधानमन्त्रीको दावेदार उम्मेदवारहरू उठ्नुभएको छ उहाँहरू, त्यही भएर अलिकति यसलाई क्षेत्र नम्बर 5लाई चाहिँ अलिक उत्सुकता साथ अलिकति राम्रो तरिकाले भनौँ न निहालेर सबै सुरक्षा निकायदेखि लिएर हरेक कानुनी तरिकाले हरेक सूक्ष्म तरिकाले अलिक व्यवस्थित तरिकाले गर्नका लागि यसलाई चाहिँ अलिक सबै निर्वाचन क्षेत्रभन्दा अलिक एकदम निहालेर राम्रो नजरले हेरिरहेका छन् सबैले भन्नुपर्छ यो।
हजुर, तपाईँले प्रधानमन्त्रीको कुरा गर्दै गर्दा चाहिँ तपाईँहरूले आम छलफलचोकवासीहरूले चाहिँ कस्तो खालको प्रधानमन्त्री चाहनु भएको छ त?
अहिलेको माहौल हेर्दाखेरि अब यो छलफल चोकवासीले भन्दाखेरि अहिलेको परिवर्तन सरकार चाहियो। मेन भनेको अलिकति युवाहरूलाई रोजगार, शिक्षा, स्वास्थ्यमा लगानी गरेर अलिकति यहीँको युवाहरूलाई चाहिँ जे होस् विदेश नजाने हिसाबले यहीँको सरकारी तहबाट रोजगार सिर्जना गरेर जे होस् आफ्नो घर परिवार पाल्ने खालको शिक्षा, स्वास्थ्य, रोजगार हुनु पर्यो भन्ने हाम्रो चाहिँ चाहना छ।
हजुर, भनेपछि युवा जनशक्तिहरू विदेशिनु नपरोस्, देशमै काम गर्ने वातावरण बनोस्।
हजुर हजुर, देशको आफ्नो देशको युवा शक्ति चाहिँ जे होस् अर्को देशमा नगएर आफ्नै देशमा जे होस् रोजगार पाएर आफ्नो परिवारसँग राम्रो तरिकाले बस्नु पाए चाहिँ त्यो चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई होइन। तर अहिले नेपालमा हेर्दाखेरि जुन चुनावी माहौल पहिले पनि हामीले हेरियो देखियो, त्यो चाहिँ
अब यो चुनावी माहौल पछाडि चाहिँ जनताहरू, युवा जनशक्तिहरूले चाहिँ नेपालमै बसेर काम गर्ने अवसर मिल्ला त?
अब जे होस् आशा छ, विश्वास छ, जे भए पनि अब पहिलेका राजनीतिक दलका नेताहरूले भन्दा अलिकति केही सुधार हुन्छ कि भन्ने हेतुले हामी पनि लागि परिरहेछौँ।
हजुर
अहिलेको युवा नेताले अब हामीले अहिले हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रधानमन्त्रीको उम्मेदवार हाम्रो बालेन्द्र शाह हुनुहुन्छ, उहाँले अब काठमाडौँलाई अलिकति पहिलेको भन्दा धेरै सुधार गर्नुभएको र धेरै देखेका पनि छौँ हामीहरूले।
हजुर हजुर
ठाउँहरू धेरै अब सफा सुग्घरदेखि लिएर हरेक कुराहरू त्यहाँका व्यवस्थित अवस्थित ठाउँहरूलाई सुधार गरेर लानुभएको थियो। त्यस्तै तरिकाले नै अनि हरेक क्षेत्रलाई यसरी नै अब यहाँको ठाउँलाई पनि सुधार गरेर राम्रोसँग युवाहरूलाई रोजगार दिएर शिक्षा स्वास्थ्यहरू हामी यहाँको युवाहरू काठमाडौँ गएर शिक्षा स्वास्थ्य लिनु नपरोस् क्या, यहीँको युवाले यहीँको ठाउँमा स्वरोजगार भएर यहीँनिर हामीले शिक्षा स्वास्थ्य लिनु परोस् भन्ने हेतुले हामी लागि परेका छौँ।
हजुर।
उहाँले गर्नु नै हुन्छ भन्ने हामी विश्वास छ।
भनेपछि स्थानीय ठाउँका जनताहरूले, स्थानीय ठाउँका मतदाताहरूले चाहिँ स्थानीय ठाउँमै जागिर पाउनु पर्यो भन्ने तपाईँको कुरा होइन त?
हजुर
शिक्षा स्वास्थ्य राम्रो होस् भन्ने कुरा।
हजुर हजुर हजुर।
हजुर
अहिले मान्छे के भइरहेछ भने बिरामी पऱ्यो भने हामी अलिकति ठुलो उपचार गर्नका लागि काठमाडौँ जानुपर्छ, दिल्ली जाने अवस्था छ अहिलेको स्थिति।
हजुर।
तर त्यो अवस्थालाई चाहिँ यहीँको स्थानीय तहमा अलिक राम्रो खालको हस्पिटलहरू सञ्चालन भएर शिक्षाको ठाउँमा अलिकति राम्रो शिक्षा केन्द्र स्थापना भएर र रोजगारको ठाउँमा अलिकति यहीँको सरकारी तहबाट राम्रो तरिकाले अलिक सेवा सुविधासहित राम्रो तरिकाले रोजगार पनि प्राप्त भयो भने हरेक यहाँका जनताहरूलाई राम्रो अवसरको कुरो हुन्थ्यो र यहाँका जनताहरू पनि खुसी हुन्थ्यो भन्ने मलाई लाग्छ।
भनेपछि उहाँले एकदमै राम्रो कुरा गरिराख्नु भएको छ। उहाँले चाहिँ शिक्षा, स्वास्थ्य लगायतका विभिन्न कुराहरू चाहिँ मानवलाई चाहिने कुराहरू चाहिँ आफ्नै स्थानीय ठाउँमा होस् भन्ने खालको विकास चाहनु भएको रहेछ। हुन्छ दाइ, समय र संवादको लागि धन्यवाद।
हुन्छ, ल धन्यवाद।
के च्याएर हेरेको मुनि मुनिबाट? बालेन शाहको स्वागतका लागि क्याम्पा बजारमा उहाँहरू एकदम तयारी अवस्थामा हुनुहुन्छ। यहाँ क्याम्पा बजारमा क्याम्पा बजारवासीहरू चाहिँ एकदमै यहाँ बालेन शाहलाई स्वागत गर्नको लागि देखिरहेका छौँ हामीले। बेला चाहिँ बालेन शाह चाहिँ क्याम्पा बजारमा प्रस्थान गर्दै गरेको दृश्य हो। यहाँ साना साना केटाकेटीदेखि वृद्ध वृद्धहरू सबैजना उहाँको स्वागत समारोहमा एकदम आतुर हुनुहुन्छ। उहाँहरू एकदम फुलका गुच्छा मालासहित स्वागतका लागि एकदम तयारी अवस्थामा हुनुहुन्छ। हामी देखिरहेका छौँ बालेन शाह यहाँ पछाडि आउँदै हुनुहुन्छ। यति बेला बालेन शाहको क्रेज यो क्याम्पा बजारमा बच्चादेखि वृद्धसम्म सबैले बालेन शाहको स्वागत गर्नका लागि आतुर हुनुहुन्छ। बालेन शाह भने यहाँ ड्राइभ गरेर आउँदै हुनुहुन्छ। उहाँलाई एकदम यहाँ फुलका गुच्छा फुलमालासहित स्वागत गरिरहेको दृश्य हामीले देखाइरहेका छौँ। क्याम्पा बजारमा बालेन शाह यति बेला उपस्थित भइसक्नु भएको छ। यति बेला उहाँसँग भेट्नका लागि साना साना केटाकेटीदेखि सबै आतुर भएर फोटो खिच्नका लागि हामी देखिरहेका छौँ यो भिड।
आउनुभएको छ।
बालेन शाह यति बेला बालेन शाह क्याम्पा बजारमा आइसके पश्चात चाहिँ यहाँ सबैजनाले स्वागत समारोहका लागि तयारी हुनुहुन्छ। देखिरहेका छौँ हामीले क्याम्पा बजारमा उहाँलाई स्वागतका लागि क्याम्पा बजारवासी लगायत अन्य ठाउँबाट उपस्थित हुनुभएको छ यहाँ उहाँको स्वागतका लागि। यतिखेर बालेन शाह यति बेला बालेन शाहलाई क्याम्पा बजारमा चाहिँ स्वागत गरिरहेको दृश्य हामीले देखाइरहेका छौँ। बालेन शाहको क्रेज हामी देखिरहेका छौँ क्याम्पा बजारमा। यति बेला उहाँलाई फुलमाला खदानी अर्पण गराएर स्वागत गरिरहेको दृश्य हामीले देखाइरहेका छौँ। यति बेला चाहिँ बालेन शाह क्याम्पा बजारमा उपस्थित भइरहेको दृश्य देखाइरहेका छौँ तपाईँहरूमा। बेला चाहिँ बालेन शाह राजसभाको पार्टी कार्यालय क्याम्पामा उपस्थित भइराख्नु भएको छ। यहाँ क्याम्पावासीहरूले उहाँलाई एकदमै स्वागत गरिरहेको दृश्य देखिरहेका छौँ। बालेन शाह क्याम्पा बजारमा घन्टी बजाउँदै देखिरहेका छौँ हामीले यो दृश्य हामी देखिरहेका छौँ। उहाँ यहाँबाट निस्कँदै हुनुहुन्छ। क्याम्पा बजारबाट बालेन शाह निस्किसक्नु भएको छ। विभिन्न स्थानहरूमा घर दैलो कार्यक्रम उहाँ गरिराख्नु भएको छ, भेटघाट कार्यक्रम। एकदम उहाँसँग फोटो खिच्ने, सेल्फी खिच्नेहरूको भिड हामीले देखिरहेका छौँ। यति बेला हाम्रो सक्की गोनी सिरियलका पाँडे उहाँको रक्षक भएर हिँडिराख्नु भएको छ, हामीले देखिरहेका छौँ। दुईपट्टि नै हेरिरहेका छौँ हामीले बालेन शाहलाई एकदम स्वागतको लागि क्याम्पा बजारमा। यति बेला बजारसम्म हिँड्दै जाउँ भनेर बालेन शाहज्यूलाई आग्रह गरिराख्नु भएको छ उहाँहरूले। यति बेला सबैसँग हात मिलाउँदै बालेन शाह क्याम्पा बजारबाट अगाडि प्रस्थान गरिराख्नु भएको छ, हामीले देखिरहेका छौँ। एकदम उहाँको पछि पछि बालेन शाहले हेरेको
बालेन शाह जिन्दाबाद।
देख्यो, फोटो नखिचेको अनि
देखे फोटो अलिक भेटिएन, अब जाँदैछौँ हामी फेरि फोटो खिच्न बालेन शाहसँग।
फोटो खिच्न गएको। ल हामीले देखिरहेका छौँ यो क्याम्पा बजारको दृश्य। एकदम बालेन शाहलाई स्वागत गरेर उहाँहरूले बालेन शाह निस्किसक्नु भएको छ क्याम्पा बजारबाट। हामीले देखिरहेका छौँ यहाँ वृद्ध वृद्ध आमा बुवा केटाकेटीहरू लगायत सम्पूर्णले उहाँलाई स्वागत गरेर निस्किसक्नु भएको छ बालेन शाह।